नीति। प्रभावकारी राजस्व सङ्कलन गर्न करको दायरा फराकिलो बनाउने र सबै सम्भावित करदातालाई करको दायरामा समेट्ने नीतिको आवश्यकता रहेको र यसको लागि करको दायरामा पर्न सक्ने घर परिवार, व्यापार व्यवसायको पहिचान गर्ने कार्यनीति अवलम्बन गरिनेछ। कर प्रणालीलाई प्रगतिशीलताको नियम अनुसार नियममा आधारित बनाइनेछ। यसले गर्दा आयको असमानता घट्नेछ र यसको लागि कर योग्यता र सक्षमतामा आधारित कार्यनीतिको तर्जुमा गरिनेछ। उपमहानगरपालिकाले सङ्कलन गर्ने आम्दानी र राजस्व प्रशासन खर्चको फरकलाई अझ फराकिलो पारी प्रभावकारी र मितव्ययी कर प्रणालीको विकास गरिनेछ। करदाताको कर योग्यता पहिचान गर्ने नीतिको आवश्यकता अनुसार करदाताको आय, सम्पत्ति, आर्थिक स्थितिको पहिचान र परिवारको सङ्ख्याको विवरण एवं तथ्याङ्क सङ्कलन गरिनेछ। कर भुक्तान गर्ने कार्य सरल र सुविधाजनक बनाउनका लागि आधुनिक प्रविधिको प्रयोग, कर भुक्तान गर्ने समय र विधिको जानकारी सहित कर असुल उपर गर्ने नीति तर्जुमा गरिनेछ। राजस्व परिचालनका नयाँ स्रोतहरूको पहिचान गरी कर तथा राजस्वमा वृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। उत्कृष्ट करदाताहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। घर बाहर करलाई प्रभावकारी ढङ्गले सङ्कलन गर्ने नीति आवश्यकता अनुसार यथार्थपूरक घर बाहरको पहिचान गरी सो अनुसार घर मुलीलाई कर तिर्न प्रेरित गरिनेछ। राजस्व छलीलाई कडाइका साथ निरुत्साहित गर्ने नीति अवलम्बन गरिनेछ, जसका लागि आन्तरिक लेखा परीक्षण अनिवार्य रूपमा गर्नुपर्ने नियमको व्यवस्था गरिनेछ। साथै अनुगमन प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। राजस्व प्रशासनलाई चुस्त दुरुस्त र दक्ष बनाउँदै लैजाने र यसको लागि सम्बन्धित सबै कर्मचारीलाई प्रविधि मैत्री बनाउन आवश्यक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। विश्वभर महामारीको रूपमा फैलिँदै रहेको कोभिड-19 का कारण विद्यमान बन्दाबन्दीको प्रतिकूल प्रभावमा भोग्न बाध्य नगरवासी करदाताहरूलाई राहत दिनको लागि चालु आर्थिक वर्षको 3 महिनाको कर तथा सेवा शुल्क छुट दिने र यो आर्थिक वर्षमा तिरेकालाई आगामी आर्थिक वर्षमा समायोजन गर्ने नीति लिइनेछ। सम्पत्ति करको दरलाई उपमहानगरपालिकाद्वारा गठित कर समायोजन समितिको सुझाव बमोजिम निर्धारण गरी वैज्ञानिक एवं व्यवहारिक कर नीति बनाइनेछ। पर्यटन उद्योग, होटल तथा व्यवसायबाट स्थानीय स्तरमा रोजगार समेत सिर्जना हुने र उपमहानगरपालिकाले समेत अतिरिक्त आय आर्जन गर्ने भएकाले यस्ता व्यवसायहरूलाई राजस्व छुटको व्यवस्था गरिनेछ। शिक्षा र स्वास्थ्य क्षेत्रमा निजी लगानीलाई प्रोत्साहन गरी सर्वसुलभ शुल्कमा गुणस्तर सेवा प्रदान गर्ने वातावरण तयार गर्न कर छुटको व्यवस्था गरिनेछ। कर सङ्कलनको कार्यलाई पारदर्शी र सरलीकरण गर्न सूचना तथा प्रविधिको उच्चतम प्रयोग गरी अनलाइन कर भुक्तानीको विकास गरिनेछ र साथै राजस्व बुझाएको जानकारी SMS प्रणालीलाई समेत कर सूचना प्रणालीको रूपमा विकास गरिनेलाई निरन्तरता दिइनेछ। करदाताबाट सङ्कलन भएको आम्दानीलाई पारदर्शी ढङ्गबाट उत्पादनमूलक र नगरको समृद्धिमा लगानी गरिनेछ। परम्परागत रूपमा रहेको करको न्यूनतम र अधिकतम दरलाई खारेज गरी एक दर प्रणाली लागू गरिनेछ। राजस्व प्रणाली परिचालनमा निजी क्षेत्र र गैर सरकारी क्षेत्रसँग समन्वय गरी उनीहरूले सम्पन्न गर्न सक्ने कार्य उनीहरूलाई नै सम्पन्न गर्न दिने नीति अवलम्बन गरिनेछ। करदाताको पोर्टलको स्थापना गरी करदाता मैत्री कर सूचना प्रणाली विकास गरिनेछ। अनलाइन कर भुक्तानी प्रणालीलाई सुदृढ र प्रभावकारी बनाई कार्यान्वयन गरिनेछ। राजस्व असुलीलाई सेवा सुविधासँग आबद्ध गरी कडाइका साथ कार्यान्वयन गरिनेछ। वडावासीहरूलाई स्थानीय स्तरमा नै सेवा पुर्याउने उद्देश्यले आर्थिक वर्ष 77-78 को सुरुदेखि नै सबै किसिमका राजस्व असुली वडा कार्यालयबाट नै हुने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। राजस्व सङ्कलन प्रभावकारी बनाउन वडा कार्यालय समेतलाई परिचालन गरिनेछ। वडाको राजस्व सङ्कलनलाई बजेट प्रणालीसँग आबद्ध गरिनेछ। राजस्व परिचालन GMIS geographical municipal information सिस्टमसँग समेत आबद्ध गरिनेछ। सामुदायिक वन, विद्युत तथा टेलिफोनका पोल, ट्रान्सफर्मर, क्याबिनेट, सार्वजनिक पार्कहरूलाई राजस्वको दायरामा ल्याउने र असुल हुन बाँकी रकम असुली गरिनेछ। आन्तरिक राजस्व कार्यालयबाट उद्योगिक व्यवसायहरूलाई सहज र सरल सेवा प्राप्त गर्न आन्तरिक राजस्व कार्यालयसँग समन्वय गरी त्यस कार्यालयमा उद्योग वाणिज्य सङ्घको सहकार्यमा हेल्प डेस्क राख्न सहयोग गरिनेछ।